बेसी सहरमा टुकटुक चढेर हामी यात्रा सुरु गरिसक्यौँ अहिले। खतरा हुन्छ यस्तो चिज चाहिँ। ओहो, धरानमा चढेपछि चढेको थिएन, मजा आयो। हो, बेसी सहर घुमिँदैछ है। टुङ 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 सहर, टुङ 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 टुङ। किन?
राम्रो केटी हेर्नुलाई।
ए ढोकै खोल्नु पर्दैन, झ्यालबाटै छिरिहाल्छु स्वाट्टैमा त। ल साथीभाइहरू, यो चाहिँ अक्टोपस झरना हो। यो चाहिँ यता तिलिचो जाने पुरा बाटोमा पर्दछ है त। यो चाहिँ दामी छ है त, हेर्नु है तपाईँहरू। आम्मामा ल ल साथीभाइहरू, हाम्रो चट्ट रुम पनि आइसक्यो। हामी दामी छ, दामी रुम। रातारात आइपुग्यो हामी चाहिँ, चट्ट लाएर जाडो जाडो छ। तपाईँहरूलाई स्वागत छ शुभ सिराईको भ्लग्समा। Welcome सबैजनालाई। अहिले हामी जाँदैछौँ तिलिचो अन the way. अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ नाना भावसहित यस्तो यस्तो चिजहरू, भ्यू हेर्नु सक्नुहुन्छ। वा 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 वा। यो चाहिँ श्रीखर्क। हाम्रो यात्रा खाना खाएर लाग्छ सुरु गर्छौँ हामीले। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ हिमाल सही छ। भ्यूको त कुरै नगरौँ, कति दामी हो, कति दामी। साथीभाइहरू, म चाहिँ अहिले जाँदैछु तिलिचोतर्फ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो ब्याकग्राउन्डमा रहेको पुरा के भन्छ यसलाई, ब्याकग्राउन्डहरू, भ्यूहरू है, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। ओहो, जिन्दगीमा एकचोटि चाहिँ यता आउनै पर्ने हुन्छ। तपाईँहरू पनि आउनुहोला, घुमघाम गर्नुहोला। मेरो नानाहरू यहाँनिर के के भन्दै हुनुहुन्छ। अनि म चाहिँ अब हामी चाहिँ उकालो चढ्दैछौँ। हाम्रो आन्टी नाना उकालो चढिँदैछ चप्पल लाएर। तपाईँहरू पनि यस्तै यस्तै भ्यू हेर्नु चाहनुहुन्छ भने आउनुहोला।
आइपुग्ने आजसम्म चाहिँ थाहा छैन।
हो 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 हो, हाम्रो आन्टी र नाना हो सबै यस्तो भ्यूमा आउनु भएको छ।
बगेर जान्छ छोराछोरी, घोडा पनि छ अरे हामी कर्म गरेर हिँड्दैछौँ।
आमामा देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल गाइजहरू, ल तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम इजी वे छ तिलिचोको लागि। यता चाहिँ अब परतिर चाहिँ के छ त्यही हेर्नुपर्ने छ हामीले पनि। श्रीखर्क यो चाहिँ अब पल्लो श्रीखर्क रे अर्को चाहिँ।
कम हुन्छ, सास फेर्नु गाह्रो हुन्छ। त्यो
जाँदाखेरि आरामले जाने हो आज। भोलि चाहिँ अनि
फर्केर आउँदाखेरि त आएपछि कोही आउँछ, कोही कोही तलै पुग्छ मान्छेहरू खान्छ।
फर्किँदाखेरि फर्केर खानसासम्म आइसकिन्छ। नभए कि यहाँ बस्छन् है, यहाँको गेस्ट होटल रुमको उयो लिएर जान्छ,
प्रायः त्यहाँ बुक गरेर गएको छ कि मान्छेहरू।
बुक गरेर जान्छ।
ल साथीभाइहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो यस्तो भ्यूहरू छ यतातिर है त गाइजहरू। सो गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडिको ब्याकग्राउन्डमा चाहिँ पुरा हिमाल किन हो। अनि तपाईँहरूले देख्नु भएको होला यो साइड पनि त्यत्तिकै राम्रो छ है। तपाईँहरूलाई म देखाइहाल्छु, यस्तो छ त्यो हिमाल। हामी चाहिँ अनि यहाँबाट हामी लागिरहेछौँ, हामी जाँदैछौँ तिलिचोतर्फ। आज हाम्रो यात्रा आजको बेस क्याम्पसम्म रहनेछ। त्यसपछि हामी भोलि तिलिचो लेकसम्मको यात्रा सुरु गर्छौँ है त। ल ल गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ तल मृगहरू पुरा सुतिरहेछ। अनि भ्यू हेर्नुहुन्छ भने यस्तो छ है भ्यूहरू चाहिँ, यस्तो बवाल बवाल छ,
ड्रोन पठान।
बवाल, अति दामी, अति बवाल, यस्तो सही छ कि भ्यू त।
यति त्यहाँदेखि उता त फेरि के त ल्यान्डस्लाइड हुने भनेको यति एरिया रहेछ है प्रति।
खारो।
काग दाजुहरू नाचेको नाचेर देखाउँदै हुनुहुन्छ, उहाँहरूको प्रस्तुति हामीलाई देखाउँदै हुनुहुन्छ उहाँहरूले। वा ग्रुप डान्स, वा तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो भ्यू है त यस्तो बवाल छ। हाम्रो निरन्तर यात्रा अघि बढिरहेछ है त। ल यस्तो देखिरहेछ, वाह अति नै बवाल छ है त। साथीहरू देख्न सक्नुहुन्छ है त, यस्तो रमाइलो रमाइलो ठाउँहरू, पुलहरू। अब चाहिँ उकालो छ किसिम खालको है त। साथीभाइहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर भ्यूहरू कस्तो चाहिँ छ भनेर। जिन्दगीमा एकचोटि आउनै पर्ने ठाउँ चाहिँ यो तिलिचो ट्रेक हो है। आम्मा हेर्नु होला है त। ओहो वाह, ओ my goodness, यत्तिकै चाहिँ हुनुपर्छ क्या। हट गाइज यो देख्नुहुन्छ म्याग्निफिसेन्ट भ्यू रे है, म्याग्निफिसेन्ट रे, म्याग्निफिसेन्ट होइन नि फेरि। वाह ब्युटिफुल गर्ल। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मृगहरू आनन्दले चढिरहेछ, तिनवटा छ्याप्पा छ्याप्पा आनन्दले चढिरहेछ।
खानु जरुरी थिएन जस्तो लाग्थ्यो, पैसा भरे पुग्यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ है त कति राम्रो छ हिमालहरू चाहिँ भनेर। यही हो, लगभग माथि पुगिन्जेलसम्म यही मात्रै हो हामीले देख्ने दृश्यहरू। म चाहिँ हिँडिरहेको छु, चस्मा लिनु फर्किएको थिएँ म चाहिँ, अनि म एक्लै छु अहिले चाहिँ सरर लाएर है त। गाइजहरू अहिले चाहिँ अब हामी यो अलिक डेन्जर बाटोमा छिरिसक्यौँ। यहाँ चाहिँ अब हावाहुरी चल्यो भने माथिबाट ढुङ्गाहरू खस्ने चान्स धेरै, जनावरहरू हिँड्यो भने पनि। त्यही भएर हामी एकदम जोगिएर एकदम चलाक भएर हिँड्नुपर्छ। अनि अहिलेको हालत चाहिँ यस्तो छ, दुईवटा ब्याग छ्याप्प लाएर है। हाम्रो दाजु बिराम बिराम हुनु पऱ्यो, गाह्रो छ यतातिर, यस्तो यस्तो छ है। ल बाटो चाहिँ राम्रो छ, हिमालको एकदमै नजिकैमा चाहिँ अहिले चाहिँ हामी एकदम नजिक नजिक छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। सबै डेन्जर छ है त यहाँ चाहिँ बाटो, धुलो। आम्मामा, बाटोको हालत चाहिँ यस्तो छ, यस्तो छ। चिप्लो भने तल सिधै मर्स्याङदी खोलामा बाटो, खुड्किला पुरा, एक पछि अर्को खुड्किलो, एक पछि अर्को, एक पछि अर्को डेन्जरस बाटो। ओहो दामी छ दामी। हाम्रो नाना हिँड्दै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ है त बाटोहरू चाहिँ गाइजहरू तपाईँहरूले यस्तो छ। तल बगिरहेको मर्स्याङदी, माथि त्यस्तै रमाइलो हिमाल, यहाँनिर चाहिँ भिरहरू छ यस्तो। त्यही भएर जति सक्दो यो बाटो चाहिँ पार गर्नै पर्ने हुन्छ है। आनन्द आउँदो रहेछ। ढुङ्गा झर्ने ठाउँ रे है गाइजहरू, यस्तो छ हालत, यस्तो यस्तो छ। कहिले पुग्नु होला त्यो डाँडा? पछि अर्को डाँडा, डाँडै डाँडा छ, यस्तो यस्तो। ल हामीले चाहिँ बेस क्याम्प यो पछि सम्झिरहेको थियौँ, तर बेस क्याम्प चाहिँ यहीँ रहेछ, यतै रहेछ। हामी खुसी भइरहेछौँ अहिले त्यही भएर। ल सही हो, यस्तो यस्तो छ बाटोहरू, किसिम छ है त। ल गाइजहरू म चाहिँ हिँड्दैछु, बाटोहरू चाहिँ यस्तो यस्तै छ, यस्तै
3-4 घन्टा।
यस्तै छ। के गर्नु, तल खोला मर्स्याङदी बगिरहेको छ। हामीले चाहिँ सम्झिरहेको थियौँ बेस क्याम्प माथि डाँडा माथि होला भनेर, तर यहीँ रहेछ, मजा आइरहेछ। ल बेस क्याम्प चाहिँ रे, खुसी लाग्यो। हामी त डाँडामाथि भनिरहेको थियौँ यार, यस्तो यस्तो छ। ल गाइजहरू तपाईँहरू देख्न सक्नुहुन्छ बेस क्याम्प चाहिँ हो है तिलिचोको। हामी चाहिँ लगभग पुगिसक्यौँ। यस्तो छ ठाउँहरू चाहिँ।
ल गाइजहरू, अहिले चाहिँ हामी छौँ यहाँ तिलिचो बेस क्याम्पमा। यहाँ चाहिँ अति बवाल बवाल छ ठाउँहरू चाहिँ, घरहरू पनि एकदम राम्रो चडक्क चडक्क परेको छ। बेलुका झन् भरे राति राम्रो देख्छ यहाँनिर है त। तपाईँहरूलाई म त्यति बेला पनि देखाउन सक्छु। त्योहरू हामी चाहिँ अहिले चेन्ज सेन्ज गरियो, खाजासाजा खाइयो अनि छ्याप्प लागेर बेस क्याम्प घुम्दैछौँ। मेरो चाहिँ यस्तो छ अहिलेको हालत, जाडो जाडो छ। हामी चाहिँ अब यसो बेस क्याम्प घुम्नु जाँदैछौँ। हाम्रो नानाहरू चट्ट खोला माथि भिड छ है त। बेस क्याम्पको भिजिट राम्रै हुँदैछ। यो दुःख हेर्नु तपाईँहरूले, कति दुःख गरेर चाहिँ लाइन आएको छ त यहाँनिर है। दुःख चाहिँ एकदमै छ। ल साथीभाइहरू, हामी चाहिँ बिहान बिहानै तिलिचोकको लागि बेस क्याम्पबाट लाग्यो। हाम्रो नाना दाई, तिनजना नाना दाई हिँड्यो। हाम्रो तिनजना साथीहरूलाई हामीले यतै छोडेर हिँड्यौँ।
काने टोपी लाउँछ सिक्यो नि त है।
यो चाहिँ मर्निङको हिमाल, एकदम अर्ली मर्निङ 5 समथिङ भयो होला, यस्तो देखिँदैछ।
एकदमै अर्ली मर्निङ 4 बजेको वरिपरि।
अहिले हाम्रो स्ट्रगल एकदम भइरहेछ। आहा, हाम्रो नाना पुरा जाँदैछौँ है त हामी तिलिचोतिर। देख्न सक्नुहुन्छ है, पुरा यहाँबाट चाहिँ सनराइज भइरहेको छ। अनि हामी चाहिँ छौँ हिमालको काख, हिमालको फेद फेदमा हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। आहा, बिहान बिहानै हाम्रो टोली यता, हाम्रो टोली यता छन्, यता खै माइली नाना, हाम्रो टोली यता। जहाँ जहाँ ल है हिमाल हेर्नुहोस् है मजाले, आँखा फाँडी फाँडी हेर्नुहोस्। यताबाट सनराइज भइसक्नु लाग्यो। एडभेन्चरस हानेकै छ है त घोडामा छ्याप्प लाएर भिर भिर बाटोमा घोडाको यात्रा मस्त। हिमालको छेउमा छ्याप्प यहाँ टर्निङमा सट्ट घोडा सफारी हुँदैछ हाम्रो चाहिँ। चट्ट घोडामा चढेर यो बाटो आइयो है त। यतै बाटो चढेको है, धेरै टाढो बाटो त होइन है। हाम्रो जनताहरू आउँदै हुनुहुन्छ त्यहाँ दुईजना। अब यो उकालो जानु छ च्याप्प लाएर घोडा सफारीमा। घोडा सफारी राम्रै चल्दैछ नाना, मजा आउँदैछ हो र?
डर लाग्यो।
घोडाको सफारी चल्दैछ, माइजूहरू छन् तल। अनि म हिमाल यात्रा is good adventurous. म नानाहरू तिनजना रनिङमा आउँदैछ है, माइजूहरू। म मृगा सिंहमा चढेर, मेरो मृगा सिंहमा चढेर म चाहिँ जाँदैछु। हा हा हा, क्या रमाइलो छ। बिचरा मेरो मृगा सिंहलाई चाहिँ दुःख छ है, साह्रै दुःख छ मेरो मृगा सिंहलाई। हाम्रो नाना टोली तल आउँदै हुनुहुन्छ, निशान दाई छ्याप्पा मेमेमा चढिरहेको छ निशान दाई चाहिँ। हाम्रो रोल्पाली दाई हिमाल। अह दाई अह। ल म चाहिँ अहिले घोडा सफारीमा गाइस, मेरो मृगेले मलाई लगिरहेछ, खतरा तानिरहेछ छ्याप्पा हिमालको छेउछाउ। ओइ भन्दै गयो है।
सक्नुहुन्छ हिमाल। अब चाहिँ हामी हिमालमै छौँ।
अब यो आएदेखि त उकालो सिक्यो।
के भन्नु सकिन्छ र कुनै कडा छ कडा। घोडामा छप्प मृगसिंह खतरा अनि मेरो हिमाल त आम्मा नजिकै देखिसक्यो है त। साथीभाइहरू, यो चाहिँ लेक आइयो है त, पुरा सट्ट तिलिचो। आहा, हिमाल त्यस्तै।
तपाईँहरू कति बजे हिँड्नुभयो तलबाट?
ल हिमालहरू पुरा देख्दै हुनुहुन्छ होला पछाडि मेरो ब्याकग्राउन्डमा एकदमै बवाल छ लास्टै। आहा, यति मिटरमा तिलिचो है, सट्ट हिमाल छ यो। र नाना तिलिचो तालमा मस्त रमाइलो गर्दै हुनुहुन्छ है त, छ्याप्प लाएर।
खिचिदिन्छु राम्रो।
ओहो,
ऊ त्यो यो बार नभएकोमा
यो पुरा तिलिचो लेक मस्त हिमाल देख्नुहुन्छ साइड साइडमा। ओहो, हिमाल चाहिँ यत्तिकै छ तलसम्म, यस्तो छ हिमालहरू। चप्प अहिले चाहिँ हामी छौँ तिलिचो लेकमा। 4900 and कति मिटर पो थियो त्यतिमा छौँ।
90 मिटर 90
ठ्याक्क लाएर अहिले चाहिँ पछाडि हिमाल देखिरहनु भएको छ भने तल ताल पुरा देखिरहेछ।
ताल आओस् न एउटा।
र फर्किँदै हामी सरर झर्दैछौँ। ओह्रालो बाटो सम्धिको हिँड्नै पर्छ दम्बीको। चाहिँ 22 घुम्ती भनेको चाहिँ यो यस्तो छ साइड सिनहरू झकास। आहा दामी बेस क्याम्प। सो गाइजहरू, हामी चाहिँ बेस क्याम्पबाट रिटर्न ब्याक हुँदैछौँ। अहिलेको समय छ 12 बजेर कति मिनट? 12 बजेर 32 मिनट त्यस्तै कति छ। अनि देख्न सक्नुहुन्छ यहाँ हिमालहरू, हाम्रो मान्छेहरू देख्नुभयो। हामीहरू चाहिँ खानसर आइपुगेको तपाईँहरूलाई सूचना टक्राउन चाहन्छौँ। स्याबास। देख्न सक्नुहुन्छ स्याउ, मनाङ्गे स्याउ, साह्रै मिठो स्याउ। हस् त, धन्यवाद। मनाङ पुरानो गाउँ घुमघाम हुँदैछ अब हाम्रो यहाँ पुरानो मनाङमा स्याउ खेती। अहिले चाहिँ हामी छौँ पुरानो मनाङमा। यस्तो छ मनाङको नजराहरू, यस्तो यस्तो छ, दामी। साथीभाइहरू, यो चाहिँ हो ब्लु लेक, मनाङमा रहेको ब्लु लेक हो। यो चाहिँ एकदम देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्डहरू चाहिँ फेरि यस्तो सही छ कि आमामा, ब्लु लेकमा पुरा हिमा टल्किरहेको छ है त। Blue lake,
त्यहीँ बस्नु त।
seen from blue lake. So गाइजहरू, तपाईँहरूले देख्दै हुनुहुन्छ मेरो ब्याकग्राउन्डमा के चाहिँ छ भने तपाईँहरूले यसलाई के हो भन्नुहुन्छ मलाई। यो चाहिँ ब्लु लेक हो, मनाङको ब्लु लेक देख्न सक्नुहुन्छ तपाईँहरूले। ट्याक्क लाएर हेर्नुहोस्, तपाईँहरूले फुल ब्लु लेक हेर्नु सक्नुहुन्छ र साथै तपाईँहरूले यो हिमाल पनि देख्न सक्नुहुन्छ। यस्तो छ है त यता चाहिँ। यो चाहिँ ब्लु लेकको फुल भ्यू है, उतासम्म छ। अनि यो चाहिँ फुल भइसकेपछि यता देख्न सक्नुहुन्छ हिमालहरू तपाईँहरूले।
परेन अलि लास्ट
ल हेर्नु भन्नु ल।
ल हेर्नु।
सो गाइजहरू, अहिले चाहिँ हामी यो स्याउ फार्ममा छौँ। यो लोवर पिसाङ मेरोको पुरा स्याउ फार्म देख्न सक्नुहुन्छ है त। तपाईँहरूलाई म स्याउ फार्म पुरा देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ पुरा स्याउहरू, पुरा यो स्याउ हो, स्याउ फार्म। यता पनि छ स्याउ त कति हो कति देख्न सक्नुहुन्छ स्याउहरू, पुरा पुरा स्याउहरू देख्न सक्नुहुन्छ है त। ल गाइजहरू, एउटा मैले चाख्दैछु यहाँनिर यो जुना ब्रिज, ए के अरे गाला, गाला कसरी दाइ, दाइले देखाउँदै हुनुहुन्छ कसरी टिप्ने।
यो गाला हो त्यो खानुहोस्। यसरी टिप्ने हेर्नु त, यसरी टिप्ने, हाँगा नभाँच्ने होइन।
हो हाँगा नभाजी, टुकटुकमा हजुर।
ए होइन, यहाँ यसरी स्याउ समात्यो, औँलाले यसो गर्ने हो, यसरी हो।
ए ल देख्न सक्नुहुन्छ ट्रिकहरू। अब मैले चाहिँ चाखेर बताउँछु तपाईँलाई। हाम्रो आन्टी पुरा यहाँनिर स्याउ लिएर आउँदै हुनुहुन्छ। तपाईँलाई म this is golden भाले
मेरो फटाइदिए।
हाम्रो ल गाइजहरू देख्न सक्नुहुन्छ, यो चाहिँ लोवर पिसाङ छेउमा रहेको यो ढुकुर पोखरी भन्ने ठाउँमा रहेको अर्ग्यानिक फार्म रिसो हाउसमा चट्ट लाएर पुरा स्याउको खेती है त। कति चाहिँ छ भने तपाईँहरू आउने ठ्याप्प यसरी टिप्ने, यसो गरेर कसरी टिप्ने भने यसो गर्ने, यसो गरेर ओ सेट दुईवटा झरो, यो अलिकति टिपाइ मिस्टेक हुनसक्छ, यसो गर्ने लिने त।
म बनाइदिन्छु अब।
अब अहिले चाहिँ छु म यो ढुकुर पोखरीको अर्ग्यानिक फार्म हाउसमा। यो चाहिँ जुना ब्रिज हो, यो ठुलो ठुलो खालको चाहिँ यो जुना ब्रिज भन्छ। अनि यता त्यो साथै देख्न सक्नुहुन्छ यो किङ रेड, यो सबै किङ रेड हो। यति पुरा हामी पुरा ठुलो फार्ममा छौँ। यो सबै यो लाइन किङ रेड भयो भने यो जुना ब्रिज सबै। अनि हामी चाहिँ पुरै यहाँ आउने, छ्याप्पै टिप्ने, गम गाउँ खायो।
खाने।
देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ गोल्डन भाले भन्छ यो स्याउलाई चाहिँ।
यो पनि मिठो हुन्छ स्याउ, अलिअलि मिसाएर सबै लैजाउँ न। भाउ यहाँ आऊ यताबाट।
अनि मैले खाइरहेको चाहिँ किङ रेड। जुना ब्रिज भनेको चाहिँ यो ठुलो जुना ब्रिज चाहिँ यसलाई भन्छ कि।